दर्शकवृन्द, पश्चिम नेपालको ग्रामीण जनजीवन निकै आकर्षक मानिन्छ। अझ यहाँको ग्रामीण जीवनशैली र खानपान उत्तिकै आकर्षक छ। आज म तपाईहरूलाई यही रहनसहन र जनजीवन झल्काउने एउटा ठाउँ घुमाउँदैछु। यदि तपाईँ पश्चिम नेपालको कुनै जिल्लामा बसोबास गर्नुहुन्छ अथवा पश्चिमको कुनै जिल्ला घुम्दै हुनुहुन्छ भने तपाईका लागि यो ठाउँ महत्त्वपूर्ण हुन सक्छ। आदरणीय दर्शक, दैलेखको चुप्रा नजिकै छामघाट खोलाको पारिपट्टि एउटा सामुदायिक होमस्टे छ, जसको नाम लाफा सामुदायिक होमस्टे राखिएको छ। त्यहाँ ग्रामीण जीवनको रहनसहन, वातावरण र खानपानको कुनै पनि कमी छैन। केही दिन अघि म लगायत हाम्रो समूहमा रहेका केही आदरणीय व्यक्तिहरूसहित त्यहाँ पुगेका थियौँ। हामी होमस्टेमा पुग्दा उक्त सामुदायिक होमस्टेका महिला दिदीबहिनीहरू स्वागतका लागि तयार थिए। उक्त होमस्टे भएको गाउँमा मगर समुदायको बसोबास छ। अर्को कुरा, त्यहाँ मगर समुदायकै रहन सहनहरू नै मुख्य प्राथमिकतामा छन्। होमस्टे पुगिसकेपछिको आभास बेग्लै हुन्छ। त्यहाँ बनेका घरहरूका आकार अनि समुदायमा रहेको मानव सभ्यता साँच्चीकै मन नै लोभ्याउने। होमस्टेमा सो समुदायका मानिसहरूले आफ्नो कला र संस्कृति झल्किने विभिन्न प्रस्तुतिहरू पनि देखाउँछन्। त्यस बेला त लाग्छ साँच्चै हामी सबै एकपटक यहाँ पुग्नै पर्ने रहेछ। यो होमस्टेलाई अझ व्यवस्थित पार्दै लैजाने कुरामा स्थानीय सरकार पनि तदारुक देखिएको छ। दैलेखको दुल्लु नगरपालिकामा पर्ने उक्त होमस्टेको सुरुवातमा नगरपालिकाले पनि सहयोग गरेको थियो र नगरपालिकाले नै गाउँभरिको बाटो पक्की पनि बनाइदिएको थियो। साथै सोही गाउँमा सामाजिक सेवा केन्द्र सोसेक नेपालले सो गाउँका प्रत्येक घरधुरीहरूका लागि खानेपानीको धारा जडान गरिदिएको छ, जसले त्यहाँको सुन्दरतालाई बढावा मात्रै नभएर सो गाउँका नागरिकहरूको जीवन सहजतामा पनि सहयोग पुगेको छ।
रमाइलो लाग्यो। एउटा आफ्नो कल्चरका बारेमा यहाँ यो समुदाय जुन हाम्रो जनजाति समुदायको व्यवहार संस्कृति त्यो अत्यन्त सान्दर्भिक छ, अत्यन्त यसलाई राम्रो छ। यसलाई व्यवस्थित गर्न केही कुराहरू अझ बाँकी छ जस्तो लाग्छ मलाई।
यस्ता कुराहरूले चाहिँ पर्यटन प्रवर्धनमा कतिको भूमिका राख्छन्?
यस्ता कुराहरूले अत्यन्त प्रभावकारी हुन्छ र अत्यन्त राम्रो हुन्छ। एउटै कल्चरमा हुर्केका मान्छेहरू यो कल्चरमा आयो भने यसलाई चाहिँ अत्यन्त राम्रो गर्छ र पर्यटन जो बाहिरबाट आउने मान्छे एउटा कल्चरबाट हुर्केको मान्छे अर्को कल्चरमा आउँदा त्यसलाई राम्रो स्वागतयोग्य र अत्यन्त राम्रो खालको व्यवहार पाउँछन् र यो पर्यटनको लागि यो कल्चर अत्यन्त सान्दर्भिक छ।
यो हाम्रो लाफा सामुदायिक होमस्टे दुल्लु 11 खागीटाढामा अहिलेभन्दा 3 वर्ष अगाडिदेखि यो सामुदायिक होमस्टे सुरु भइरहेको छ। होमस्टेको प्रवर्धनको लागि भनेर पहिलो वर्ष नगरपालिकाले यो अहिले हामी बसिरहेको घरलाई निर्माण गर्यो भने दोस्रो वर्ष प्रदेश सरकारको समन्वयमा 35 लाख रुपियाँ माथि सामुदायिक भवनको पनि व्यवस्था भएको छ र यो वर्ष पनि थप विकास विस्तारका लागि भनेर 20 लाख रुपियाँ प्रदेश छ र हामीले पनि हरेक वर्ष यसको संस्कृति संरक्षण भनेर यो रहनसहन वेशभूषादेखि लिएर भाँडाकुँडा किन्नेदेखि लिएर यो फर्निचरसम्मको व्यवस्था नगरपालिकाले गरेको छ र अझ यसलाई अब यो एकदम फ्लोरिकल्चरमा पनि विकास गरेर यसलाई अझै थप विकास गर्नुपर्छ भन्ने हिसाबले हामीले दुल्लु नगरपालिकालाई यतातिर ध्यान दिएका छौँ र यो जनजाति संस्कृति रहनसहन वेशभूषा र विशेष गरेर पञ्चकोश क्षेत्रको प्रदेश मार्गको रूपमा रहेको जहाँ हामी चुप्रा आउने बित्तिकै कमसेकम सदरमुकाम आउने मान्छेहरू पनि यहाँ बस्न पाउनु भन्ने हिसाबले गरेका छौँ। अहिले हामीले यहाँका 35 घरमा हरेक घरमा शुद्ध खानेपानीका हिसाबले प्रत्येक घरमा मिटर जोडेर धारा व्यवस्था गरेका छौँ र अझ यसलाई व्यवस्थित गर्नका लागि यो सामुदायिक होमस्टेमा सौर्य ऊर्जाको व्यवस्था गरेका छौँ र अब यो वर्ष यहाँका 25 घरमा हामीले गोबर ग्यास प्लान्ट जोडेर त्यो कार्यक्रम पनि छ भने सबै घरमा एक एउटा सोलर पनि राख्ने र अतिथिहरूलाई विद्युत नभएको बेला पनि उज्यालो प्लस चार्जको व्यवस्था होस् भन्ने हिसाबले अघि बढाएका छौँ र यसले विशेष गरेर दैलेखमा आउने पर्यटकहरूका लागि कमसेकम एक दिन घर बाहिरको शान्तिपूर्ण।
दर्शकबिन, पछिल्लो समय देश घुम्ने घुमाउने अर्थात् देश चिन्ने र चिनाउने अभियानहरूले प्राथमिकता पाउँदै गएका छन्। सरकारले सुरु गरेको भिजिट नेपाल 2020 नामको घुम्ने र घुमाउने महाअभियानको यो दौडानमा तपाईँ पनि लाफा सामुदायिक होमस्टेमा पुगेर एक बास बस्नु भएको खण्डमा तपाईँको अनुभूति पक्कै पनि बेग्लै हुनेछ। दर्शकबिन, आगामी दिनमा यस्तै अरू भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँलाई भिडियो मन परेको छ भने लाइक र मन परेको छैन भने डिसलाइक गर्ने अप्सनहरू त सधैँ छन्। साथै तपाईँले हाम्रो अफिसियल वेबसाइट www.jwalasandesh.com मार्फत देश तथा विदेशका ताजा जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। दैलेख सदरमुकामबाट साप्ताहिक रूपमा प्रकाशित हुने ज्वाला सन्देश साप्ताहिक पत्रिका पनि तपाईमाझ उपलब्ध छ। धन्यवाद।